लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो।
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो।
अङ्ग हो, अङ्ग हो।
Mongol National Organization, Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन।
जिन्दाबाद। चिरायु रहून्, चिरायु रहून्, दीर्घायु रहून्, दीर्घायु रहून्, दीर्घायु रहून्।
महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ।
अमर रहून्, अमर रहून्, अमर रहून्।
जय मङ्गोल, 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 जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
हस्, धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सदस्य जुनो तामाङलाई आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा सम्पन्न हुन गइरहेको 19औँ लोकतन्त्र दिवस कार्यक्रमका विशेष सभाध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य हाम्रो दिलमान सरज्यू, उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनका निमित्त नुवाकोट जिल्ला सभालाई फलाउन फुलाउनका निमित्त निकै ठाउँहरूमा प्रशिक्षण दिँदै यहाँसम्म ल्याउनका निमित्त धेरै धेरै साथ सहयोग दिँदै अगाडि आइरहनु भएको छ र आज आफ्नो अस्वस्थताको बावजुद पनि आज यो कार्यक्रममा सरिक हुनलाई उपस्थित हुनुभएको छ।
छेक्यो हो दाइ, तपाईँको क्यामेरा बस्दिनु।
त्यसै गरी कार्यक्रमका हाम्रा अतिथिज्यूहरू र विभिन्न स्थानीय तहहरूबाट उपस्थित हुनुभएका र मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभालाई मङ्गोलमय बनाउनका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकज्यूहरू, तपाईँहरू जो जो यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट ज्ञापन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
पक्कै पनि आज हामी यो देशको लोकतन्त्रवादी, हामी लोकतन्त्रवादी शक्ति, यो देशको मङ्गोलहरू चाहिँ आज विभिन्न ठाउँमा विभिन्न जिल्लामा चाहिँ आज विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ विभिन्न जिल्लामा सम्पन्न हुँदैछ।
क्या
त्यसै गरी तपाईँ हाम्रो कार्यक्रम चाहिँ आज नुवाकोट जिल्ला सभाको घर आँगनमा, नुवाकोट जिल्ला सभाको कार्यालयमा चाहिँ आज हामी 19औँ लोकतन्त्र दिवस चाहिँ एक खालले मनाइराखेका छौँ। तपाईँ हामी एक खालले खुसियालीहरू साटिराखेका छौँ। पक्कै पनि 2063 सालमा यो देशको भूत राजा अथवा पूर्व राजा भूत राजाले चाहिँ आफ्नो गति छोडेर, आफ्नो सबै कुराहरू छोडेर, अब जनताको नासो जनतालाई नै सुम्पिन्छु भनेर सबै कुराहरू छोडेर जनतालाई दिएको दिन चाहिँ आज वैशाख 11 गते हो र यो चाहिँ हामीले लोकतन्त्र घोषणा भएको दिन हो। र यो देशमा चाहिँ राजाले त्यो खालको गति छोडिसके पछाडि पनि यो देशका ठुला राजनीतिक दलहरू अथवा मुख्य राजनीतिक दल भनाउँदा राजनीतिक दलहरूले पनि यो देशमा चाहिँ बेबी किङ हुनुपर्छ, सेरोमोनियल किङ हुनुपर्छ, सिहानुक राजा हुनुपर्छ अथवा कुनै न कुनै नामको राजा चाहिँ यो देशमा हुनुपर्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्थ्यो यो देशका काङ्ग्रेस, एमाले, माओवादी भन्ने विभिन्न राजनीतिक दलहरूले। र अहिले पनि एकदमै छाती फुकाएर गर्वका साथ तपाईँ हामीले मान्दै आइराखेको, तपाईँ हामीले भन्ने गरेको कथित नेता गगन थापाले फेरि पनि भन्दै थियो, हामीले त पहिल्यैदेखि नै कुनै न कुनै संवैधानिक राजतन्त्र हुनुपर्छ भनेर काङ्ग्रेसले त हिजोको दिनमा पनि भनेको थियो, आज पनि भन्छौँ भनेर उनीहरूले खुलियाम भनिराखेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यू एक्लै हुनुहुन्थ्यो। यो देशमा कुनै पनि नामको राजा र राजतन्त्र हुन हुँदैन, पूर्ण रूपमा यो देशलाई चाहिँ लोकतन्त्र, भारतको जस्तो लोकतन्त्र, अमेरिकाको जस्तो गणतन्त्र चाहिँ स्थापित गर्नुपर्छ, घोषणा गर्नुपर्छ भनेर हिजोको त्यो राजतन्त्रको पञ्चायत समयको, पञ्चायतकालको त्यो कालो समयमा पनि यो देशमा लोकतन्त्रको आवाज उठाउने, धर्मनिरपेक्ष प्रान्तीय सरकारको परिकल्पना गर्ने आवाज उठाउने व्यक्तित्व चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्थ्यो। र आज यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न नेता कार्यकर्ताहरू चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अथवा यो लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा चाहिँ आफ्नो आवाजहरू चाहिँ बुलन्द पार्दै एक खालको क्रान्ति गरिराखेको छ। तपाईँ हामीलाई लाग्छ हामी चाहिँ सानै छौँ, हामी चाहिँ एक खाले सिकिराखेका छौँ मात्रै लाग्छ होला, तर हामी त्यसो छैन। हामी त यो देशको सबैभन्दा ठुलो शक्ति भन्छ नि, उनीहरूसँग चाहिँ हामी प्रत्यक्ष रूपमा मुटका खेलिराखेका छौँ। वैचारिक रूपमा चाहिँ विभिन्न खालका राजनीतिक दलहरूसँग चाहिँ हामी लडिराखेका छौँ। यो देशको सबै राजनीतिक दलहरूसँग चाहिँ एक खाले लडिराखेका छौँ। त्यो राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो र यो देशको शक्तिशाली राजनीतिक दल अथवा यो देशलाई समृद्धि बनाउने राजनीतिक दल अथवा यो देशको माटोसँग एक खालको साइनो र सम्बन्ध भएको राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। र तपाईँ हामीले आफ्नो माटो सुहाउँदो राजनीति गरेर तपाईँ हामी चाहिँ एक खालको होइन अग्रगामी छलाङ मारिराखेको छौँ। तपाईँ हामी एकदमै प्रगतिको बाटोमा चाहिँ उन्मुख भइराखेको कुरा तपाईँहरूको बिचमा अवगत गर्न चाहन्छु। पक्कै पनि अबको समय चाहिँ लोकतन्त्रवादीहरूको समय हो। अबको समय भनेको चाहिँ मानव अधिकारवादीहरूको समय हो। अबको समय भनेको चाहिँ गणतन्त्रवादीहरूको समय हो। अबको समय भनेको चाहिँ यो एसिया उन्मुख समय हो र यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ उन्मुक्ति हुने अथवा स्वतन्त्रता हुने अथवा शक्तिशाली हुने समय हो। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ अब युग युगको लागि चाहिँ शासक भइसकेको छ, तर यो देशका शासक बनाउँदाहरूलाई पनि थाहा छैन र यो राजनीतिक चेतना नभएका चिर निन्द्रामा लट्ठ परिराखेका मङ्गोलहरूलाई पनि थाहा छैन आफू शासक भइराखेको कुरा। तर यो देशका हामी जुन मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई चाहिँ राम्रोसँग थाहा छ हामी चाहिँ अब यो देशको शासक हो भन्ने कुरा चाहिँ। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ शक्तिशाली भएर गइराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनकै मुख्य एजेन्डा यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारमाथि नै अब सदियौँ वर्षसम्म यो देशको राजनीति घुमिरहनेछ। अब यो देशमा नयाँ र नौलो कुराहरू, अनौठो कुराहरू केही पनि आउने छैन र यो देशमा जति पनि भइराखेको छ अब लोकतन्त्र विरोधी शक्तिहरू चाहिँ एक खाले सलबलाइराखेको पाउँछौँ नि त। तपाईँ हामीले सडकमा हेरे पनि, मिडियातिर हेरे पनि यो देशमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने एक खालको नाराहरू भन्किराखेको पाउँछौँ नि त। अनि हामीले त्यो बाहिरबाट हेरिरहँदा राजतन्त्र आउँछ कि क्या हो, राजा फर्किन्छ कि क्या हो भन्ने पनि पारिराखेको छ। तर यो देशमा कुनै पनि हालतले राजा र राजतन्त्र चाहिँ फर्किँदैन। अबको समय भनेको चाहिँ हिजोको दिनमा राजतन्त्र फ्यालेको मात्रै थियो के, राम्रोसँग दाह संस्कार गर्न पाएको थिएन। अबको समयबाट जसरी अबको समयमा हामीले यो खालको लोकतन्त्र दिवसहरूबाट, गणतन्त्र दिवसहरूबाट र मङ्गोल नेसनल अर्गनाइजेसनको अनेकन कार्यक्रमहरूबाट चाहिँ अब यो राजतन्त्रको राम्रोसँग दाह संस्कार गरेर चाहिँ पतन गराएर अथवा शेष गरेर फाल्नुपर्छ हुन्छ नि। जस्तै हाम्रो गाउँघरकोतिर पनि एक खालको हल्लाहरू छ नि त, त्यो राम्रोसँग जलाएन भने, राम्रोसँग दाह संस्कार गरेन भने चाहिँ भूत प्रेत भएर सताइरहन्छ भन्छ नि। यो देशमा राजा आउँछ, राजतन्त्र आउँछ भनेको चाहिँ त्यो भूत प्रेत भएर सताइराखेको मात्रै हो। अब यसको राम्रोसँग दाह संस्कार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ र यो चाहिँ अब उनीहरूको चाहिँ एकदमै जो अवशेषमा रहल पहल बसिराखेको छ नि, अब उनीहरू चाहिँ यो अब 82 साल लागिसके पछाडि 82 सालको पनि अब यो हामी लोकतन्त्र दिवस गर्छौँ, गणतन्त्र दिवस गरिसके पछाडि उनीहरू चाहिँ राम्रोसँग दाह संस्कार भएर जान्छ र उनीहरू चाहिँ यो शेषबाट, यो अवशेषबाट पनि पतनै भएर जान्छ र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकदमै शक्तिशाली भएर जान्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो कि बाहुन छेत्रीहरू जतिसुकै क्रान्तिकारी कुरा गरे पनि होइन, जतिसुकै चिल्ला मिठा होइन, जतिसुकै राम्रो शब्दहरू, मन पगाल्ने शब्दहरू प्रयोग गरेर भाषण नारा लगाए पनि उनीहरू क्रान्तिकारी चाहिँ हुन सक्दैन, उनीहरूको चाहिँ विश्वास गर्न लायक मान्छे चाहिँ होइन। जतिसुकै राम्रो कुरा गरे पनि बाहुन छेत्रीको चाहिँ विश्वास नगर्नु भन्नुहुन्थ्यो क्या। खासमा चाहिँ हो रहेछ क्या। जतिखेर जुन मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको आवाज उठाएर यो देशमा एक खालको बुलन्द रूपमा एक खालको आफ्नो अभियानहरू त्यो चलाउँदै गर्दा त्यो गर्दाखेरि चाहिँ माओवादी शक्तिमा आयो। माओवादीले चाहिँ शक्तिमा लिएर आएको थियो। माओवादी जब शक्तिमा आइसके पछाडि माओवादीको हातमा चाहिँ, माओवादीको अगाडि चाहिँ दुईटा बाटो थियो क्या। उनीहरूले चाहिँ नि आफ्नो प्राणभन्दा प्यारो राजालाई फाल्ने कि अब सस्तो लोकप्रियताको लागि जनताको कुरा सुनेर चाहिँ यो देशमा लोकतन्त्र स्थापना गर्ने भन्ने थियो। जस्तै उनीहरूले लोकतन्त्र नल्याइकन, उनीहरूले चाहिँ अब आफ्नो राजालाई नै प्राणप्रिय मान्छु, राजा नै ल्याउँछु भनेर अगाडि बढेको भए त उनीहरूको एक खालको सङ्घर्ष त रहिरहन्थ्यो। तर उनीहरूले सस्तो लोकप्रियताको लागि यो देशमा लोकतन्त्र त ल्यायो, उनीहरू लोकतन्त्रवादी बनेर एक खालले कहल्न त कहलियो, तर उनीहरूको प्राणभन्दा प्यारो राजा पनि हट्यो होइन। उनीहरू आफैले नै सही गरेर फालेको नि त। डाक्टर गोपाल गुरुङज्यूले त कूटनीतिक रूपमा लड्नु भएको थियो नि त। राजा फाल्ने त माओवादीहरूले नै हो नि त, उनीहरूको आफ्नै दाजुभाइले नै सही सिग्नेचर गरेर फालेको हो नि त, फालिसक्यो। उनीहरूले पद र पैसाको लागि चाहिँ आफ्नो प्राणभन्दा प्यारो राजा पनि फाल्न सक्दो रहेछ। उनीहरूको हिन्दू राष्ट्र त कति धेरै प्राणप्रिय थियो नि त, हिन्दूहरू नै थियो, उनीहरू सबैजना हिन्दूहरू नै थियो। तर उनीहरूले त्यो धर्म सापेक्ष मुलुक जुन हिन्दू राष्ट्रबाट हटाएर पनि धर्मनिरपेक्ष गर्यो। धर्मनिरपेक्ष किन गर्यो भन्दा उनीहरूले त यो देशमा धर्मनिरपेक्ष बनाउँछ भनेर गरेको थिएन क्या। वास्तवमा उनीहरूले चाहिँ क्षणिक रूपमा सत्तामा पुग्नको लागि सत्ताको मोह भएर चाहिँ त्यो गरेको थियो। उनीहरूले पनि त्यो एक खालको आफ्नो अस्तित्व बचाउने खालको आन्दोलनहरू चाहिँ एक खालको अभियान चाहिँ निरन्तर रूपमा लान सक्थ्यो नि त। तर उनीहरूले जनताको प्राण, जनताको प्यारो बन्नको लागि चाहिँ उनीहरूले आफ्नो प्राणभन्दा प्यारो राजा पनि फाल्यो। जुन उनीहरूले जुन आफ्नो हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष पनि ल्यायो, त्यो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले अदृश्य रूपमा ट्याब्लेट चाहिँ पहिला नै खुवाइदिएको थियो। र उनीहरूले चाहिँ जुन लोभ लालचको बाटोमा आफ्नो अस्तित्वलाई शेष गर्ने बाटोमा, पतन गर्ने बाटोमा लागेर चाहिँ उनीहरू गयो, जान पनि गयो। र उनीहरूको आफ्नो मुद्दा नभएको कारण उनीहरू नराम्रोसँग दुर्घटना पनि भयो नि त। उनीहरू देशकै सबैभन्दा ठुलो राजनीतिक दल पनि भएको थियो नि त 64 सालको निर्वाचन पछाडि। तर उनीहरूको शासन सत्ता कतिन्जेलसम्म टिक्यो त? अहिले हामी माओवादीलाई सकलाई भेट्न सक्छौँ त? सक्दैन। उनीहरू कति छेद विच्छेद भइसकेको अवस्था छ। त्यही भएर बाहुन क्षेत्रीहरू चाहिँ कुनै पनि हालतमा क्रान्तिकारी हुन सक्दैन। उनीहरूले चाहिँ त्यो त्याग गर्न सकेन नि त। हिजोको दिनमा उनीहरूले होइन त्यो लोकतन्त्र नल्याइकन होइन आफ्नो हिन्दू राज्य नै बचाएर आफ्नो त्यो होइन त्यो एक खालको राजतन्त्र नै बचाएर लान सकेको भए त आज मङ्गोलहरूको यो अवस्था हुने थिएन। तर उनीहरूले आफ्नो होइन स्वार्थ पुरा गर्नको लागि आफ्नो प्राणभन्दा प्यारो राजा पनि आफ्नै हातले सही सिग्नेचर गरेर फालेको नि त। त्यो भएको कारणले बाहुन क्षेत्रीहरूले चाहिँ कहिले पनि क्रान्तिकारी हुन सक्दैन, त्यो खालको क्रान्तिहरू गर्न सक्दैन। उनीहरू पद पैसा सस्तो लोकप्रियता देख्ने बित्तिकै लोभिहाल्छ भन्ने उदाहरण त अहिले प्रष्ट छ, छर्लङ्गै छ नि त, हामीले देखिराखेका छौँ। हिजोको त्यो इतिहासहरू अध्ययन गर्दै आइराख्यो भने। र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त राम्रोसँग थाहा थियो, उहाँले त त्यो यो दिनहरू त्यो सबै राम्रोसँग देखिसक्नु भएको थियो नि त। किनभने उहाँ चाहिँ दूरदर्शी नेता हुनुहुन्छ नि त। र उहाँले लड्नु भएको लडाइँ भनेको चाहिँ कहिले पनि नहार्ने लडाइँ हो र एकदमै दूरदर्शी र मङ्गोल नेसनल अर्गनाइजेसनले लडिराखेको लडाइँ भनेको चाहिँ रहस्यमय लडाइँ हो नि त। हिजोको दिनमा माओवादी अथवा बाहुन क्षेत्रीहरू एकदमै शासक थियो नि त, तर डाक्टर गोपाल गुरुङज्यूले त रहस्यमय लडाइँ लडेको कारणले उहाँले त देखिसक्नु भएको थियो उनीहरू त क्षणिक रूपमा मात्र शासक भइराखेको छ भन्ने कुरा उहाँले देखिसक्नु भएको थियो कि यो देशमा लोकतन्त्र आइसके पछाडि पनि बाहुन क्षेत्रीहरूले केही समय चाहिँ राज गर्छ, केही समय चाहिँ उनीहरूले नै चलाउँछ, किनभने उनीहरूले नै फालेको हो नि त राजा त होइन। डाक्टर गोपाल गुरुङज्यूले कूटनीतिक रूपमा रणनीतिक रूपमा लडेर ल्याइदिनु भयो र हिजोको दिनमा सही सिग्नेचर गरेर फाल्ने त उनीहरू नै हो। त्यही भएर उनीहरूले क्षणिक रूपमा चाहिँ खायो, तर कालान्तरमा युग युगसम्म चाहिँ अब कसले खान्छ भन्दा यो देशका बहुसङ्ख्यक बृहत्तर यो देशका मूलवासी मङ्गोलहरूले चाहिँ खान पाउने भयो नि त। त्यसको लागि डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पित गर्नु पर्यो, विभिन्न खालको भुक्तमानहरू सहनु पर्यो, 3 वर्षसम्म त्यो काल कोठरी जेल बिताउनु पर्यो, अनेकन भुक्तमानहरू सहनु पर्यो, आफ्नो घर परिवार सबै कुराहरूलाई छोडेर उहाँले सबै कुराहरू छोडेर कार्यकर्ताकै हातमा आफ्नो जीवन समर्पित गरेर कार्यकर्ताकै हातमा उहाँ बित्नु भयो नि त। त्यो त उहाँले हाम्रो लागि अथवा यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जो चिर निन्द्रामा लट्ठसँग सुतिराखेको थियो उनीहरूको लागि लडिदिएको हो त, अथवा हाम्रो यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि लडिदिनु भएको। त्यही भएर अब तपाईँ हामीले यो लोकतन्त्र दिवस भयो होइन, विभिन्न खालका गणतन्त्र दिवसहरूलाई चाहिँ एक खालले संस्कारगत रूपमा जानुपर्छ। यो चाहिँ अब जनताले अथवा नेपाली जनताले, नेपाली लोक समुदायले जितेको दिन हो नि त। अब चाहिँ अब राजाले आफ्नो गति छोडेर जनतालाई जिम्मा दिएको दिन अथवा लोकतन्त्र घोषणा भएको दिन हो नि त। त्यही भएर तपाईँ हामीले चाहिँ अब यो देशमा चाहिँ अथवा यो भनेको यो लोकतन्त्र दिवस गणतन्त्र दिवसहरू भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण दिन, तपाईँ हाम्रो गुमाएको अस्तित्व हरेक कुराहरू चाहिँ पाएको दिन हो नि त। त्यो भएको हिसाबले तपाईँहरूले यो कुराहरू बुझाउनु पर्दछ, बुझ्नु पर्दछ र बुझाउँदै लैजानु पर्दछ। अझै पनि हाम्रो गाउँघरमा तपाईँहरूले अघि पनि जोड्दै हुनुहुन्थ्यो, लोकतन्त्रको अर्थ पनि थाहा छैन, राजतन्त्रको अर्थ पनि थाहा छैन, लोकतन्त्र आउँदा चाहिँ के हुन्छ, राजतन्त्र आउँदा चाहिँ के हुन्छ भन्ने खालको कुराहरू पनि नबुझिकनै हिँडिराखेको अवस्था छ नि त। तर अबको समयमा चाहिँ तपाईँ हामीले त्यो कुराहरू चिन्नु पर्दछ। त्यो कुराहरू मात्रै नभएर अब त यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू त हरेक तह र तबकाको लागि यो देशलाई सुन्दर र समृद्धशाली बनाउनको लागि चाहिँ कस्तो खालको नेतृत्व गर्ने भन्ने कुराहरू तयारी गरेर अगाडि बढ्ने समय आइसकेको हुनाले तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्दछ र तपाईँहरूलाई लोकतन्त्र दिवसको शुभकामना पनि त्यही नै हो। अब तपाईँ हामी चाहिँ असली रूपमा लोकतन्त्रवादी भएर देखाउनु पर्यो नि त। हामी चाहिँ लोकतन्त्रवादी पनि भन्ने, ढाका टोपी पनि लगाउँदै हिँड्ने, दरार सुरुवाल पनि लगाउँदै हिँड्ने होइन, त्यस्तो त भएन नि त होइन। अब तपाईँ हामी चाहिँ एकदमै खाँटी रूपमा तपाईँ हामीलाई होइन हानि गर्ने, तपाईँ हाम्रो विचार दर्शनसँग नमिल्ने रहन सहन खुवाइ लवाइहरू चाहिँ छोड्नु पर्यो नि त। जुन संस्कारले, जुन धर्मले होइन, जुन वेशभूषाले चाहिँ तपाईँ हाम्रो अपमान गरिराखेको छ, तपाईँ हाम्रो सर्वाङ्गीन अधिकार लुटिराखेको छ, त्यो कुराहरू चाहिँ छोड्नुपर्छ, छोड्न सक्नुपर्छ। अनि पो त डाक्टर गोपाल गुरुङज्यूको क्रान्तिकारी होइन, डाक्टर गोपाल गुरुङज्यूको अनुयायी अथवा डाक्टर गोपाल गुरुङज्यूको कार्यकर्ता बन्न सकिन्छ त होइन। होइन, अब लोकतन्त्र पनि भन्ने होइन, गणतन्त्र पनि भन्ने, अब ढाका टोपी लाउने, दरार सुरुवाल लगाउने त भएन नि त। त्यो त राजतन्त्र राज्यको तिनीहरूको पोसाक हो नि त, हामीले उनीहरूलाई किन बढावा दिने होइन। अब तपाईँ हाम्रो आफ्नै खालको, तपाईँ हामीले सुहाउने खालको होइन, एकदमै त्यो कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ अँगाल्दै, जुन कुराहरू चाहिँ नहुने छ, जुन कुराहरूको चाहिँ अर्थ छैन, कुनै तुक छैन, त्यो कुराहरूलाई छोड्दै छोड्दै अगाडि बढ्नुपर्दछ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको, मङ्गोलवाद दर्शन बुझिसकेको व्यक्तित्वहरू भनेको चाहिँ समाजको नायक हुन्, समाजलाई बाटो देखाउने खालको मार्गदर्शक हुन्। यो कुरा चाहिँ तपाईँ हामीलाई विश्वास नलागेको हुनसक्छ, तर अरूले हेरिराखेको हुन्छ, कालान्तरमा यो कुरा चाहिँ प्रुफ हुन्छ क्या। त्यही भएर परिवर्तनको सुरुवात चाहिँ तपाईँ हामी आफैले गर्नुपर्छ नि त। ए उसले त गरेको छैन, म किन गर्ने, ए भइराखेको किन लाउने भन्ने होइन नि त होइन। जुन त्यो ठिक छैन भने त त्यो छोड्नुपर्छ भन्ने कुरा हो। तपाईँ हामीले चाहिँ एकदमै असली लोकतन्त्रवादी हामी हो नि त। त्यही भएर हामीले चाहिँ हरेक कुरामा चाहिँ व्यवहारिक रूपमा चाहिँ जानु पर्यो कि अब चाहिँ गर्ने तपाईँ हामीले नै हो। अब यो देशमा कोही पनि शक्ति आएर परिवर्तन गर्दैन, कसैले पनि राम्रो बनाउँदैन। आफ्नो ठाउँ आफ्नो देश चाहिँ तपाईँ हामी अथवा यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले नै बनाउने हो। तपाईँ हामी नै अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू दिँदै तपाईँहरूलाई यो 19औँ लोकतन्त्र दिवस कार्यक्रमको तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै, मङ्गोल नेसनल अर्गनाइजेसन त लोकतन्त्रलाई आफ्नो प्राण हो भन्दै विभिन्न खालको भाषण मन्तव्य हाम्रो त घोषणापत्रमै छ नि त। त्यही भएर लोकतन्त्र बिना चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाँच्न सकिँदैन। त्यही भएर तपाईँ हामीले चाहिँ लोकतन्त्रलाई बचाउनको लागि अथवा मौलाउनको लागि, फलाउन फुलाउनको लागि चाहिँ तपाईँ हामी चाहिँ अग्रसर हुनुपर्दछ। र यो राजतन्त्र अथवा लोकतन्त्र विरोधी तत्त्वहरू चाहिँ तपाईँ हाम्रो साझा शत्रु हुन् भन्ने कुरा पनि तपाईँहरूले जान्नुपर्दछ, बुझ्नुपर्दछ भन्दै अन्तमा आज विशेष दिन भएको हुनाले हामीले एउटा नारा लगाउनै पर्छ। त्यो नारा लगाउनको लागि चाहिँ एकछिन 3 मिनट जति समय लाग्छ ल। तपाईँहरू सबैजना अगाडि आइदिनु होला, उठिदिनु होला, अनि खालि नारा लगाउँछ, त्यस पछाडि मेरो भाषण मन्तव्य टुङ्ग्याउन चाहन्छु ल। मैले तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन भन्यो भने चिरायु रहून् भन्नुहोस् होइन, मङ्गोलवाद दर्शन भन्यो भने चाहिँ दीर्घायु रहोस् भन्नु ल। मङ्गोल नेसनल अर्गनाइजेसन भन्यो भने चाहिँ चिरायु रहोस्, मङ्गोलवाद दर्शन भन्यो भने चाहिँ दीर्घायु रहोस्, अनि महामानव डाक्टर गोपाल गुरुङज्यू भन्यो भने अमर रहून् भन्ने है। अनि त्यस पछाडि जय मङ्गोलको त जय मङ्गोल भन्ने, यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। ल, लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो।
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग
जिन्दाबाद।
Mongol national organisation, Mongol national organisation, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन।
चिरायु रहून्। चिरायु रहून्। दीर्घायु रहून्। दीर्घायु रहून्। दीर्घायु रहून्।
महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ।
अमर रहून्। अमर रहून्। अमर रहून्।
जय मङ्गोल, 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 जय मङ्गोल।
जय मङ्गोल। जय मङ्गोल। जय मङ्गोल।